हेलो साथीहरु, नमस्ते सबैजनालाई। हजुरहरू सम्पूर्णलाई यस च्यानलमा स्वागत छ। आज पनि म नेप्सेको भिडियो लिएर आइसकेको छु। आज हप्ताको अन्तिम दिन, त्यो भएको कारणले हामीले डेली अनि विकली एनालाइसिस पनि गर्नेछौँ र मार्केटमा आगामी दिनमा के कस्तो हुन सक्ला, तपाईको हामीले होल्ड गर्ने कि अब एउटा करेक्सन नयाँ इन्ट्रीको लागि के गर्ने, करेक्सन कुर्ने कि या यत्तिकै इन्ट्री गर्ने कि, त्यसको बारेमा डिटेलमा यहाँहरूलाई जानकारी दिने कोसिस गर्नेछु र नेप्सेको सम्पूर्ण अपडेट पनि लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज पनि नेप्से 43.06 अङ्कले बढेको छ। त्यसै गरी पर्सेन्टको हिसाबले हेर्नुहुन्छ भने 1.46% आज नेप्से बढेको देखिन्छ। कारोबार हेर्नुहुन्छ भने आज नेप्सेको इतिहासकै सबैभन्दा धेरै कारोबार भएको छ। 29 अर्ब 95 करोडको कारोबार चाहिँ आज नेप्सेमा भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो भोल्युमको बार पनि नेप्सेको सबैभन्दा धेरै कारोबार भएको दिन चाहिँ आज हो है। त्यसै गरी टप गेनरहरू आज धेरै कमाउने कम्पनीहरू हेर्नुहुन्छ भने आरबिसिएल 10% सर्किट लागेको छ भने आरबिसिएल प्रमोटर, त्यसै गरी MEL, BPCL, NIMB, NMB, GBIME, LEC, KBL। आज यसो तपाईँले हेर्नुहुन्छ भने हाई क्याप कम्पनीहरू मात्रै धेरै सर्किट लागेको देखिन्छ। भनेपछि यी सम्पूर्ण हाई क्याप कम्पनीहरू चाहिँ तपाईँको राम्रो गरेको छ। ब्याङ्किङ सेक्टरले पनि राम्रो गरेको छ। त्यसै गरी आज घट्ने, आज गुमाउनेमा हेर्नुहुन्छ भने एनएफएस 10% माइनस भएको छ। बिएचडिसी, एसपिएल, एमएसएचएल, युएचइडब्लुए, मान्डु यी कम्पनीहरू चाहिँ आज माइनस सर्किट लागेको छन् भने गुमाएका छन्। टप टर्नओभर हेर्नुहुन्छ भने आज एचआरएल, एसएचपिसी, अपी, केबिएल, निफ्रा, शिवम, अपर, एएचपिसी, एनआइएमबी यिनीहरूले चाहिँ आज टप कारोबार गरेको छन् है त। त्यसै गरी अब नेप्सेको एनालाइसिस हेर्नुहुन्छ भने मैले अघिल्लो एक दिन अगाडि बनाएको भिडियोमा के भनेको थिएँ भने तपाईँको अलिकति करेक्सन आएको छ। करेक्सन चाहिँ आउनुपर्ने ठाउँबाटै आएको होइन, एउटा लेभलमा तपाईँको करेक्सन आउनुपर्ने ठाउँबाटै आएको हल्का करेक्सन देखिएको छ। तर मार्केटले त्यो करेक्सन पनि पचाएको देखिन्छ र मार्केटले हिजो पनि एउटा ग्रिन क्यान्डल बनाएर तपाईँको आजको दिनमा पनि एउटा ग्रिन क्यान्डल बनाएको छ। हालाकि माथिबाट सेलिङ प्रेसर चाहिँ आइरहेको छ, अन्तिममा सेलिङ प्रेसर दिए पनि, तर एउटा राम्रो वृद्धि भएको देखिन्छ। अब चाहिँ हामीले यो अवस्थामा चाहिँ के गर्न सक्छौँ, मार्केटमा कसरी जान सक्छौँ भन्दाखेरि तपाईँको अहिलेको अवस्थामा हाम्रो करेक्सन भनेको एकदमै रेसिस्टेन्टको एरिया, जुन करेक्सन आउनुपर्ने ठाउँ तपाईँको 3000 देखि तपाईँको यो 2891, 2900 देखि तपाईँको 3000 को लेभल यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँको 3063 सम्म चाहिँ तपाईँको 2973 देखि यो एरियादेखि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यो एरियादेखि तपाईँको 3063 सम्मको एरियाको यो होल जोन भनेको तपाईँको करेक्सन आउने नै जोन देखिन्छ। तपाईँहरूलाई मैले यसलाई यसरी पनि लाउन सकेँ होइन, तपाईँले यो जोन हेर्न सक्नुहुन्छ। तपाईँले यो जोन हेर्नुभयो भने तपाईँको यो एरियाभरि भनेको करेक्सन आउन सक्ने नै एरिया र मार्केट पनि त्यही एरियामा आएर अलिकति सप्लाई देखिएको छ। र अब हामीले के गर्ने त भन्दाखेरि तपाईँको नयाँ इन्ट्री गर्नको लागि चाहिँ अब यत्तिकै इन्ट्री गर्ने हो कि मार्केट 3200 जान्छ, 3600 जान्छ एकैचोटि अहिले नै भन्ने पनि छ बजारमा होइन। तर एकैचोटि जान्छ कि जाँदैन भन्ने जुन मान्छेले अलरेडी यसमा ट्रेड गरिराख्नु भएको र आफूसँग भएको स्क्रिप्टहरूसँग चाहिँ तपाईँले बाई सेल गर्न पनि सक्नुहुन्छ। र नयाँको लागि एकदमै फ्रेस इन्ट्रीको लागि चाहिँ मैले यो एरियामा रेसिस्टेन्टको एरियामा एक त ट्रेडरको नियम नै भनेको तपाईँको मार्केट जति नै बढेर गए पनि तपाईँको के हुन्छ भने ट्रेडरको नियम नै रेसिस्टेन्टमा बाई गर्ने ट्रेडरको नियम हुँदैन। जहिले पनि ट्रेडर या त यदि असली ट्रेडर हुनुहुन्छ भने, तपाईँ जेन्युन ट्रेडर हुनुहुन्छ भने तपाईँको मार्केट भोलि गएर जति नै बढे पनि तपाईँले रेसिस्टेन्टमा बाई गर्नुहुन्न। रेसिस्टेन्टको एरिया या त ब्रेकआउट गरेपछि बाई गर्नुहुन्छ या त तपाईँको एउटा पुल ब्याक आएर तपाईँको फेरि तपाईँको माथितिर जान थाल्यो भनेपछि तपाईँले बाई गर्नुहुन्छ। यो एरियामा चाहिँ बाई गर्नु अहिले उचित देखिँदैन। र यसलाई हामी अलिकति आरएसआईको हिसाबले हेर्छौँ भने पनि तपाईँलाई म यसलाई यसरी देखाउन चाहन्छु। यसमा चाहिँ तपाईँले यसमा आरएसआई लाएर हेर्छौँ भने पनि हामीले आरएसआई लाएर हेर्न सक्छौँ। आरएसआईमा अझै पनि डाइभर्जन भ्यालिड नै छ, यसलाई डाइभर्जन इनभ्यालिड गरेको छैन आरएसआईले। तपाईँको आरएसआईमा डाइभर्जन भ्यालिड नै देखिएको छ। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ है त, यहाँनिर हेर्न सक्नुहुन्छ मार्केटले चाहिँ हायर हाई बनाएको छ र आरएसआईले अझै पनि हायर हाई बनाउन सकेको छैन भनेपछि तपाईँको आरएसआईमा डाइभर्जन बेरिस डाइभर्जन भ्यालिड नै देखिएको छ अहिलेसम्म। र यसलाई हामीले अलिकति लामो ठुलो टाइम फ्रेममा हेर्छौँ। भोल्युम हेर्नुहुन्छ भने भोल्युम चाहिँ राम्रै देखिएको छ हैन। तपाईको मार्केटमा चाहिँ बिहान ग्याप अप ओपनिङ भए पनि तपाईको अलिकति बेलुका अहिले अन्तमा चाहिँ सेलिङ प्रेसर हाबी भएको देखिन्छ। सेलिङ प्रेसर आउनु पनि यो स्वाभाविक नै एरियाबाट आएको देखिन्छ है त। यसलाई हामीले अलिकति राम्रोसँग बुझ्नलाई तपाईको यहाँनिर हामीले ठुलो टाइम फ्रेममा हेरेर मैले विकली चार्ट लगाएको छु। आज हप्ताको अन्तिम दिन पनि भयो र आजको यो क्यान्डलको चाहिँ आज अब इन्डिङ भएको छ हैन, यो क्यान्डल सकिएको छ भनेपछि विकली चार्टमा तपाईहरुले हेर्नुहुन्छ भने तपाईको हाम्रो एकदमै जोन भनेको मैले बारम्बार भन्दै आएको 2660 को एरिया, 2660 को एरियासम्म यदि मार्केट करेक्सन आउँछ भने फेरि पनि 2660 सम्म आउन सक्छ भनेर मैले अघिल्लो करेक्सन भनेको थिएँ र त्यो करेक्सनलाई मार्केटले सजिलै पचाएर गयो। इन्ट्राडे करेक्सनहरू भएर पनि मार्केट माथि जान सक्छ हैन। तपाईको करेक्सन आउँछ भन्दा बित्तिकै आउन सक्छ भन्दा बित्तिकै करेक्सन नै आइहाल्नुपर्ने घटिहाल्नुपर्ने चाहिँ होइन, तर यो जोनहरू चाहिँ करेक्सन आउनुपर्ने जोनहरू हो, करेक्सन आउन सक्ने जोनहरू हो भनेर चाहिँ हामीले भन्न सकिन्छ। र अब भोलि चाहिँ आगामी मार्केटमा चाहिँ अझै पनि के हेर्न सकिन्छ भने तपाईहरुको अहिलेको यो क्यान्डलको जुन जहाँनिर क्लोजिङ भएको छ 3000 को लेभलमा, तपाईले विगतमा हेर्नुहुन्छ भने तपाईले हेर्न सक्नुहुन्छ यो एरियामा तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँनिर म तपाईहरुलाई देखाउन चाहन्छु, यहाँनिर हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ तपाईको यो भयो, यो भयो, हाम्रो यो एकदमै स्ट्रङ रेजिस्टेन्टको जोन हो। अब तपाईको आइतबार नै यसलाई नै ब्रेक गरेर माथितिर लाग्छ अथवा माथितिर ब्रेकआउट गरेर फेरि रिटेस्ट गरेर यही एरियाबाट फर्किन थाल्छ भने बेस्ट इन्ट्री भइहाल्यो हैन तपाईको ट्रेडरहरूको लागि। नत्र भने या त तपाईको यही एरियाबाट करेक्सन आएर फेरि तलबाट कुनै एरियाबाट पुल ब्याक दिन्छ भने त्यो पनि बेस्ट इन्ट्री भइहाल्यो। नत्र भने यो एरियामा चाहिँ इन्ट्रीको लागि नयाँ ट्रेडरहरूको लागि भन्दैछु म, नयाँ ट्रेड गर्ने मान्छेहरूको लागि आइतबार नै यसरी हाम फालिहाल्नुपर्ने त्यस्तो चाहिँ सिचुएसन कुनै पनि देखिएको छैन र आफूसँग भएको स्क्रिप्टहरू होल्ड गर्ने। अब कहिले बेच्ने त भन्दाखेरि म तपाईँहरूलाई अन्तमा गएर यो कहिले बेच्ने कसरी बेच्ने त्यसको बारेमा पनि भन्ने छु। पहिला हाम्रो चाहिँ विकली चार्टको हिसाबमा चाहिँ अहिले यो मार्केट चाहिँ यो एरियामा एउटा रेजिस्टेन्टको एरियामा छ, मैले यति भन्न सकिन्छ हैन। यदि ब्रेकआउट गरेर गयो भने, ब्रेकआउट गर्न थाल्यो भने हामीले नयाँ इन्ट्री पनि लिन सक्छौँ, मैले भनेकै छु। यदि पुल ब्याक आयो भने फेरि त्यसमा चाहिँ नयाँ इन्ट्री पनि लिन सकिन्छ यो एरियामा हैन, अथवा जहाँ आउँछ यहाँसम्म पनि आउन सक्छ। तर अहिलेलाई चाहिँ यही एरियाबाट चाहिँ 3000 देखि 3060 सम्मको एरिया यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर यो एरिया 2974 देखि यो एरियादेखि सरी 3000 देखि 3060 सम्मको एरिया चाहिँ यो चाहिँ स्ट्रङ रेजिस्टेन्स जोन हो। र म बारम्बार भन्दै आएको छु अहिले मार्केट बढिराख्दाखेरि घट्दै घट्दैन जस्तो लाग्छ हैन, मार्केट घट्दाखेरि चाहिँ कहिले पनि बढ्दैन जस्तो लाग्छ। हामीले चाहिँ आफ्नो डिसिप्लिन भएर ट्रेड गर्नुपर्ने हुन्छ। र यसपछि चाहिँ बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डमा चाहिँ अहिले पनि working with the upper band नै भएको छ। आफूसँग भएको स्क्रिप्टहरू होल्ड गर्ने, बोलिङ्गर ब्यान्डबाट कुनै पनि नेगेटिभ देखिएको छैन। र यदि बेच्नै पर्यो, अब करेक्सन आउन थाल्यो हैन, अब हामीले कुन बेला बेच्ने त भन्दाखेरि कुन बेला बेच्ने कुन बेला इन्ट्री गर्ने त भन्दाखेरि बेच्नको लागि चाहिँ मैले सेलको लागि तपाईँको अहिले स्ट्रङ होल्ड हो। सेलको लागि तपाईँहरूले यसरी यहाँनिर चार्टमा तपाईँको सुपर ट्रेन्ड लाउनु होला। सुपर ट्रेन्ड लगाइसकेपछि चार्टलाई चाहिँ 1 आवरको बनाउनु होला, 1 घन्टाको चार्ट बनाउने। 1 घन्टाको चार्ट बनाइसकेपछि 1 आवरको चार्टमा सुपर ट्रेन्ड लगाइसकेपछि सुपर ट्रेन्डको चाहिँ 10/2 को सेटिङ लाउनु होला। 10/2 को सेटिङ लगाएर तपाईँले यदि मार्केट करेक्सन आउन थाल्यो, यो 10/2 को सेटिङले सुपर ट्रेन्डको 1 आवरको चार्टमा तपाईँको सेल सिग्नल दिन थाल्यो भनेपछि मार्केटमा चाहिँ अब केही करेक्सन हुन्छ कि भनेर तपाईँले सेल गर्न सक्नुहुन्छ सेलको लागि। र बाईको लागि चाहिँ म फेरि भनिरहेको छु, नयाँ बाई गर्ने फ्रेस बाई गर्ने मान्छेहरूको लागि चाहिँ यो एरियामा चाहिँ मैले फ्रेस बाई देखेको छैन। यदि फ्रेस बाई नै गर्ने भए तपाईँको यदि यो ब्रेकआउट गरेर एउटा रिट्रेस गरेर यही एरियाबाट मात्र फर्किन थाल्छ भने हामीले नयाँ बाई गर्न सक्छौँ न्यू इन्ट्रीको लागि। अब आफैसँग भएको स्क्रिप्ट किन्ने बेच्ने गर्नुहुन्छ तपाईँ, एक दिन किन्ने त्यही स्क्रिप्ट किन्ने त्यही दिनमा त्यही स्क्रिप्ट बेच्ने गर्नुहुन्छ भने त्यसको लागि छुट्टै एनालाइसिस हुनसक्छ हैन, त्यसको लागि छुट्टै कुरा हुनसक्छ। तर एकदमै नयाँ मान्छे हुनुहुन्छ अथवा नयाँ बाई गर्न चाहनुहुन्छ भने मैले चाहिँ यो एरियामा रिकमेन्ड गरेको छैन। तपाईँहरू विचार गर्नुहोला, मार्केट कहीँ पनि जाँदैन, तपाईँको बेला बेलामा करेक्सन आउँछ। यदि किन्ने नै भए पनि यदि हिजोको दिनमा तपाईँको एउटा सेल आएको थियो रेड क्यान्डलहरूमा अथवा लामो सेल आएको बेलामा त्यो बेला किन्नु भएको थियो भने अहिले राम्रो भएको छ, होल्ड नै गर्नु होला, केही समस्या छैन। बेच्नका लागि मैले भनि नै सकेको छु, सुपर टेनको 1 आवरको चार्ट लगाउने र त्यसमा चाहिँ 10/2 को सेटिङ लगाउने, अनि त्यसरी चाहिँ हामीले बियर मिनिमम कम्तीमा पनि यो यति भयो भने चाहिँ मैले बेच्छु भन्ने हिसाबले चाहिँ तपाईँले बेच्न सक्नुहुन्छ सेलको लागि। र बाईको लागि मैले अहिले चाहिँ यो एरियामा कुनै पनि रिकमेन्ड गरेको छैन। र तपाईँले अब बाई गरि नै हाल्नुहुन्छ भने पनि टाइट स्टप लस राखेर तपाईँको यो एरियामा स्टप लस राखेर तपाईँले बाई गर्नुहोला हैन। तर बाईको लागि चाहिँ रेजिस्टेन्सको एरियामा एउटा ट्रेडर भएको नाताले कहिले पनि बाई रिकमेन्ड हुँदैन। अब धेरैले फेरि मान्छेले यहाँ मार्केट घट्छ यताउति हैन भनेर फेरि भन्यो भन्ने पनि हुनसक्छ। मैले मार्केट घट्छ भनेको छैन, करेक्सन आउन सक्ने जोन हो भनेको है, करेक्सन आउन सक्ने जोन हो। जुनसुकै एरियाबाट मैले तपाईँको यो एरियामा त करेक्सन आउन सक्ने जोन भन्न सक्दैन हैन, यो एरियामा भन्न सकिन्न, अरू अरू एरियामा भन्न सकिन्न, तर जुन जुन करेक्सन आउन सक्ने जोन हुन् यो करेक्सन आउन सक्ने जोनमा चाहिँ सचेत भएर चाहिँ तपाईँहरूले ट्रेड गर्नुपर्छ भनेको मात्रै हो। किन्ने बेच्ने भनेको तपाईँको आफ्नो इच्छा हो, आफ्नो पैसा हो, तपाईँहरूले आफैले किन्न सक्नुहुन्छ, आफैले बेच्न सक्नुहुन्छ। र यो जोनमा चाहिँ हामी सचेत हुनुपर्छ र तपाईँले कसरी ट्रेड गर्न सकिन्छ भनेर चाहिँ मैले भन्न खोजेको। आगामी दिनमा पनि यस्तै यस्तै भिडियो लिएर आउने नै छु। हस्त साथीहरू, धन्यवाद, नमस्कार।